खास भइरहेको चाहिँ के हो? यो ध्रुवीकरणका बिचमा नयाँहरू एक ठाउँमा देखिए, पुरानाहरू पनि एकता गरे राष्ट्रिय सभाको निर्वाचन नजिकिँदै गर्दा यता सङ्घीय निर्वाचनमा पनि एकता गर्ने चर्चा छ है।
होइन, अब राष्ट्रिय सभाको पनि अहिले भन्न सकिन्न, किन 8 सिट मागेको छ काङ्ग्रेसले, होइन? त काङ्ग्रेसले 8 सिट माग्ने र 2 सिट मात्रै मतलब के भने उसलाई दिने हो भने, के अरे प्रचण्डलाई दिने हो भने ऊ मान्न नि सक्छ, नमान्न नि सक्छ, उसले 4 सिट माग्छ, होइन? त्यसपछि मतलब के भने मधेसवादी दलले पनि 4 सिट माग्छ, उसलाई पनि त दुई दुईवटा चाहियो नि त, एउटा उपेन्द्रलाई चाहियो, एउटा लोकसभालाई चाहियो। त्यस कारणले त्यो पनि मिलिरहेको छैन। त्यो त तपाईँको अझ बाँकी छ, टाइम बाँकी छ, उनीहरू मिलाउलान्। त जे भए तापनि 21 गतेको चाहिँ चुनावलाई यिनीहरूले नै असर गर्छन्, हामीले गर्ने होइन, दलहरूले नै सकेसम्म।
दलहरूले नै हुन दिँदैन। तर भारतको स्पष्ट सन्देश आयो नि, अब दलहरू तयार होला नि चुनावमा जान।
होइन। स्पष्ट सन्देश आयो भने तपाईँले लिखित सन्देश आएको छैन, सबै अन्दाज त हो नि, लिखित सन्देश केही आएको छैन। मिलेर गर, पुरानो मतलब के भने परम्परागत चाहिँ नि उसलाई पनि शक्तिलाई पनि समेट, तिमीले मात्र गर्छौ भन्दा मिल्दैन। केटाहरू सबै मिलेर अहिले रासोपा बनाइसके, बालेनलाई ल्याइसके, होइन? बालेनलाई खसी बनाएर भनन् त्यहाँ, बालेन त खसी बनिहाल्छ अब पछि।
बालेन प्रधानमन्त्री बन्दैनन्।
कहाँबाट बन्छ? खसी बन्छ, खसी भने बुझ्नुहुन्छ, घरको न घाटो के
रवि लामिछानेको हिजो अभिव्यक्ति हेर्नु भएन?
है रविको।
स्वर्णिम वाग्लेलाई त तपाईँ बजेट लेख्न थालिहाल्नुहोस्, अबको अर्थमन्त्री तपाईँ भनिसक्नु।
अब हो, अब त्यस्तो नचाहिने बकमफुसे कुरा गरेर मान्छेलाई सताउने कुरा हो त्यो। तँ प्रधानमन्त्री भइस्, तँ चाहिँ अर्थमन्त्री भइस् भने होइन, गृहमन्त्री अर्कोलाई दिन्छन् उनले, अहिले बाँड्न थाल्छन्, त्यहाँ पुगेर बाँड्नुपर्छ त।
हो हो, अब ज्ञानेन्द्र शाही जाँदैछन्, ज्ञानेन्द्र शाहीले गृहमन्त्री पाउलान्? अब
कहाँ जान्छन् ज्ञानेन्द्र शाही?
पत्रकार सम्मेलन गर्दैछन्।
त्यस्तो खिचोलामा गएर ज्ञानेन्द्र शाही जस्तो मान्छे जाँदैन, किन ऊ बुद्धिमान छ अहिले, उसले त्यति चाहिँ मतलब के भने ऊ गर्दैन।
पार्टीभित्र समानुपातिक सूची आफ्ना श्रीमतीहरूलाई राखे भनेर उनको असन्तुष्टि छ नि नेताले श्रीमतीलाई राखे।
त्यो त छ त, त्यो त छ नि, तर भए पनि त्यो सबैले पाउँदैनन् नि, पाउँदैनन् नि। त्यो त अब कतिजनाले पाउँछ भनौँ न, 10 जना 15 जना पाउला। अब 110 जनाको नाउँमा सबैले पाउने भन्ने जरुरी छैन नि।
बालेन प्रधानमन्त्री बन्दैन, आधार दिनुहोस् त।
हत्ते
रासोपा ठुलो दल बन्दैन,
रासोपा ठुलो दल रे,
पहिलो दल।
के भन्नुहुन्छ तपाईँ?
रासोपाले बाजी मार्दैन चुनावमा सर।
ह्यात्तेरिका बाजी नमार्ने भन्ने कुरा छैन। अब कमसेकम कति 11-12 सिट जिते होइन पहिले, 11 सिट कति हो प्रत्यक्ष जिते।
11 सिट प्रत्यक्षमा जित्यो,
अब त्यो म्याक्सिमम् चाहिँ 25 सिट जित्ला, नजित्ने प्रत्यक्ष जित्छ।
प्रत्यक्षमा, अनि समानुपातिकमा
समानुपातिकमा त्यो 15-20 आउँछ भन्दाखेरि ऊ 30-40मै अड्किन्छ, ऊ त चौथो तेस्रो पार्टी हुन्छ ल।
किङ मेकर बन्छ,
किङ मेकर चाहिँ बन्छ, किङ बन्दैन, बालेनलाई बनाउनु सक्दैन।
यिनै पुराना दलहरूसँग मिलेर सरकार बनाउनु पर्ने अवस्था आउँछ चुनाव भयो भने।
त्यही हो, होइन? यो संविधानले नै त्यही कुरो आदेश गरेको छ तपाईँलाई, म नेपालमा स्थायी सरकार दिन्न, तिमीहरूलाई तहस नहस बनाएर छोड्छु, तिमीहरूको इज्जत आबरु राष्ट्रियता समाप्त गर्छु भनेको छ त्यो संविधानले 2072ले। त्यस कारणले त म संविधानको विरुद्धमा छु नि।
अब के होला त सर? साँच्चीकै राज संस्थाको पनि एक किसिमको चर्चा छ। अब 27 गते पृथ्वी जयन्ती छ, पृथ्वी जयन्तीको अवसरमा राजाबाट जुन किसिमको वक्तव्य आउँछ, जस्तो फागुन 7मा मलाई साथ देऊ भनेर स्पष्टसँग वक्तव्य आएपछि फागुन 25मा एउटा ठुलो तबकाले चाहिँ स्वागत गरेको थियो एयरपोर्टबाट।
होइन, चर्चा
यो फागुन 27 अगाडि कुनै त्यस्तो स्पष्ट सन्देश आउला सर?
होइन, स्पष्टै छ राजाको सन्देश, राजा महाराज अनि कडा त कडै छ नि, सन्देशलाई त कडा छ, तर उही आफै आँटिलो छैनन् के, मसक्क आँटेर भटाभट राजा महेन्द्रले जस्तो राति बिहान बेलुका मान्छेलाई भेटेर गरेर गर्नुपर्थ्यो।
अलि कडै आउला सर?
यिनीमा त्यो छैन, यिनीमा यिनको कमी कमजोरी छ। यो जान्छ तपाईँको यो मतलब के भने मेरो यो इन्टरभ्यू राजाले हेर्छन्, यो पक्का हो। यिनीमा राजा महेन्द्रको जस्तो स्पिरिट पनि छैन, राजा महेन्द्र जस्तो ट्रिक गर्ने जानेका छैन। यिनी सिधा मान्छे, इन्टेलिजेन्ट छन्, बुद्धि छ,
जनतासँग घुलमिल हुन चाहँदैनन्
होइन घुलमिल हुनै सक्दैन, नेचरले दिँदैन।
बालेन शाह जस्तै
बालेन शाहलाई कहाँ जोड्नुहुन्छ तपाईँ, नचाहिने कुरो। बालेन शाह भने त त्यो ऊ भइहाल्यो नि, के अरे कालो चस्मालाई के अरे
कालो चस्मा लाउनुहुन्थ्यो, अहिले त खोलिसक्नुभयो, उहाँ खोलेर आइसक्नुभयो राजनीतिमा।
खोल्नु भयो, यो किन खोल्या त्यसले?
खोइ त्यो केही सन्देश होला, त्यो केही सङ्केत होला।
केही सन्देश हो, केही सन्देश होला
अहिले कालो चस्मा लाउनुहुन्न अरे राजनीतिमा प्रवेश गरेपछि पार्टीगत।
हो। र त्यसैले राजा महेन्द्रको कुरा गर्छु म।
उहाँले पनि कालो चस्मा लाउनुहुन्थ्यो राजा महेन्द्र।
होइन, उहाँले कालो चस्मा लगायो नि, उहाँ सेतो चस्मा पनि लाउनुहुन्थ्यो, कालैमा चाहिँ जहिले पनि लाउनुहुन्न थियो। विदेशमा जाँदा कुटनीतिक चाहिँ नि मतलब मान्छेलाई भेट्दा कालो चस्मा लाउनुहुन्थ्यो उहाँले, तर मैले भेट्दा एकचोटि कालै चस्मा लाउनु भएको थियो है फेरि, तर प्राय व्हाइट चस्मा पनि लगाउनुहुन्थ्यो। अब राजा महेन्द्रले के गर्नसम्म सक्नुहुन्थ्यो भने साइकल चढेर मान्छेलाई भेट्न जानुहुन्थ्यो। यो राजा त मतलब कि निर्मल निवासबाट बाहिर निस्किनुहुन्न, निर्मल निवासमै कसैलाई बोलाउनुहुन्न। एकचोटि मलाई कृष्णराज अर्याल भन्ने मभन्दा सिनियर हो, उहाँ प्रोफेसर हो, उहाँले मलाई भन्नुभयो, भरतजी म एउटा तपाईँलाई राजा महेन्द्रको बारेमा तपाईँलाई सुनाउँछु, सुन्नुहोस् भन्नु। हस् भन्नुहोस् हजुर भने। राजा महेन्द्रको म पक्षमा थिइनँ, म त पढे लेखेको मान्छे, फेरि म त के भनेदेखि मलाई धेरै पढे लेखेका मान्छेले मोटिभेट गर्थे, राष्ट्र संस्था होइन, राष्ट्र संस्था समाप्त गरेर चाहिँ डेमोक्रेसी गणतन्त्रात्मक नै चाहिन्छ भनेर मलाई मोटिभेट गर्थे। त्यो कुरो कता र कता राजालाई थाहा भएछ। त्यसपछि राजा 9 बजे राति मेरो घरको अगाडि आएर गाडी रोक्नुभयो, गहिरी धारा कुरा है, गहिरी धारा। अनि त्यो घरभित्र मोटर जाँदैन थियो उहाँको, कृष्णप्रसाद अर्यालजीको, कृष्णराज अर्यालजीको। त्यसपछि गएर ढकढकाएछ ड्राइभरले, अनि खोल्नु पऱ्यो, को भने महाराज सवारी भएको छ भनेर चाहिँ माथि खबर पुगेछ। डोलाइ उडेर जाडो महिनामा डोलाइ उडेर आगो तापेर बसिरहेको छन् कृष्णराजजी। हत्त न पत्त चाहिँ डोलाइ नै ओढेर उनी बाहिर निस्किबसे राजा गाडीमा बसिराखे। अब राजालाई जाउँ भन्नै सकिएन, सरकार किन सवारी हो भनेको। म यो उसबाट गोकर्णबाट म घर जाँदै थिएँ, नारायणी जाँदै थिएँ, बाटोमा यो घर तिम्रो घर पऱ्यो, अनि हेलो गरौँ भनेर मतलब के भने तिमीलाई बोलाएको मैले, खास केही काम छैन, तिमीलाई म भोलि खबर गर्छु, म कहाँ एकचोटि भेट, त्यति हो उहाँले। त्यति भनेर ड्राइभर सिटमा बसेर अनि राजा ऊ कृष्णराजजी त हेरे हेरे, अनि भोलिपल्ट बोलाउनु भएछ महाराजधिराजले, उहाँ जानुभएछ, कुराकानी भएछ, उहाँको मस्तिष्क नै चेन्ज भयो र पछि उहाँ परराष्ट्र मन्त्री हुनुभयो। हेर्नु है, हेर्नु, त्यसरी गर्नुपर्छ कि। अब यो राजाले त कसैलाई भेट्नु नै छैन। हेर्नुहोस्, राजा महेन्द्र त घर घरमा गएर भेट्थे। यस्ता मसँग उदाहरण धेरै छन्, बुझ्नु भएन? त्यो कृष्णराजीले भने है मलाई, अहिले कृष्णराजी हुनुहुन्न,
त्यो किसिमको सक्रियता देखिएन।
त्यो किसिम सक्रिय हुनुपर्छ देशको लागि, देश बचाउनुको लागि, देश राष्ट्रियता बचाउनु।
के गर्नुपर्छ त?
राजाले सबैसँग भेट्नुपर्छ,
जनता भेट्ने
जनता भेट्ने, यी नेता भनाउँदा फटाहरूलाई भेट्ने, हाँसी हाँसीकन के अरे बिपी कोइरालालाई चाहिँ मतलब के भनेदेखि बिपीजी मेरो पोखरामा खाना खान आउनुहोस् न भनेर बोलाएर पोखरामा जाँदाखेरि रत्न महारानीले चाहिँ नि पकाएको तरकारी काटेको उनले देखे, छक्क पऱ्यो, ओहो बडा महारानी स्वयंले तरकारी काट्ने, अँ म त तरकारी काटेर उनले पकाएर खान्छु भनेर भन्दैछन्, छक्क परे। टेबलमा दुईजना बसेर खाए, प्रधानमन्त्री र राजा, पस्किनेको बडा महारानी। अब हेर्नुहोस् कस्तो एउटा ऊ एफेक्सन, कस्तो अपनत्व। अनि उनले कहिले पनि मतलब के भने राजालाई हेर्ने दृष्टिकोण फरक भयो भनेर बिपीले लेखेका छन्। त भनेदेखि राजाले त सबसँग भेट्नुपर्छ, चाहे फटा होस्, चाहे मतलब के भने लुच्चा होस्, चाहे हो गुन्डा भन्ने चिन्नुपर्छ, त्यसलाई त्यही अनुसार राख्नुपर्छ र त्यसमा नजिक पनि हुनु हुँदैन, टाढा पनि। ऊ जस्तो अहिले सुशीला कार्कीले भन्नुभयो नि मेरो जेठो छोरो भनेर, त्यसलाई त्यही तहमा राखिदिनु भयो नि, त्यो हेरे हेरे बिचरा।
सुजन गुरुङ
अनि हेर्नुहोस् त त्यो डिप्लोमासी के, त्यो एउटा चाहिँ मैले यो सुशीलाजीमा पाएँ। त्यसलाई त्यो त मतलब त्यो मन्त्री हुन गएको नि त्यो दिन, ऊ प्रधानमन्त्री हुने दिन लगेर खुट्टै रोक्यो नि हो नि। मैले बनाएको सबै भन्थ्यो, अब अहिले आएर के भने मैले त केही बुझेकै रहन्छ, अहिले भर्खर बुझ्दैछु भन्छ।
भर्खर बुझ्दैछु, सिक्दैछु।
ए बाबा, त्यस्ता ठेक्नाहरूलाई कसले उचालेर बताउनुहोस्। त्यस्ता ठेक्नाहरू जो संविधान थाहा छैन, जसलाई कानुन थाहा छैन, डिप्लोमेसी थाहा छैन, त्यस्तो मान्छेलाई कसले उठाएर कसै यसरी एकाएक रातारात चाहिँ मतलब नेता बनाइदियो, ल बताउनुहोस्, पपुलर बनाइदियो, अनि यो नेपाल अनि सुध्रिन्छ?
त्यही त, अब के होला त सर, भारत भ्रमण पछि नेताहरूको चहल पहलले त्यो तय गर्ला अथवा 26 गते राजाको वक्तव्यले केही तय गर्ला एक हप्ताभित्र?
केही हुँदैन। राजाको वक्तव्य आउँछ, राम्रो आउँछ, राष्ट्रवादी वक्तव्य आउँछ, मान्छेमा एउटा जुर्मुरावट मतलब त्योले ल्याउँछ, एउटा विश्वास आस्था बटुल्छ, यो पक्का हो। तर चाहिँ मतलब अझ पनि राजा चाहिँ नि सक्रिय राजनीतिमा या राजनीतिमा इन्भल्भ हुँदैनन्, अझ पनि हुँदैनन्। ठुलो क्राइसिस आउँछ, यही मतलब एउटा भूकम्प आउँछ, ठुलो भूकम्प,
कस्तो त्यो भूकम्प भन्नाले आन्दोलनै हुन्छ फेरि 23 गते र 24 गतेको जस्तै नियति बेहोर्नुपर्छ नेपालले फेरि।
आन्दोलनै हुन्छ, त्यस्तै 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 आउँछ, त्यस्तै त्यस्तै आउँछ। त्यसपछि अनि राजा मजबुर भएर ल सबैले मलाई भन्छन् भने म आउँछु भनेपछि अनि गोलमेज सम्मेलन भएर राजाले भनेको कुरा एजेन्डालाई यिनीहरूले माने, राजा बस्छन्, होइन भने राजा अझ पनि हेर्छ, रमिता हेर्छ,
फागुन 21 गते अगाडि अथवा पछाडि त?
अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ। फागुन 1 गते केही हुँदै हुँदैन नि, 21 गते त फागुन 21 गते जान्छ। अलि भोट हाल्ने ठाउँ चाहिँ जोखिमपूर्ण छ भनेर निर्वाचन आयोगले निकालिरहेको छ। अनि अहिले के पनि सुरु भएको छैन, बल्ल अहिले ब्यालेट चाहिँ 72वटै कतिवटा चाहिँ राखेर ब्यालेट पेपर चाहिँ छाप्ने काम सुरु भएको छ। अब पैसा भटाभट खर्च सुरु भएको छ। 12 अरब रुपियाँ त तपाईँको पुलिसलाई, पुलिस खर्च सुरक्षालाई चाहिएको छ, हेर्नुहोस् त। 12 अरब उसलाई, 8 अरब चाहिँ निर्वाचन आयोगलाई, 20 अरब भइदिए 5वटा चाहिँ मतलब यहाँ ऊ बन्थ्यो, के अरे हाइड्रो पावर बन्थ्यो, 10वटा चाहिँ उद्योग खुल्थ्यो। खै यही हो मान्छेको बुद्धि, नेपालीहरूको बुद्धि।